हुन्छ है। आज ख्रीष्ट येशूको जन्मदिन। हुन त यही दिन भनेर यकिन छैन, त्यतिखेर न त क्यालेन्डर नै चलाइने गर्थ्यो, न त्यतिखेर क्यालेन्डर नै बनिएको थियो। तर पनि धेरै स्कलर्सहरूको अनुसन्धान र धेरै स्कलर्सहरूको भनाइ र धेरै स्कलर्सहरूले इन्भेन्ट गरेको कारणले गर्दाखेरि 25 डिसेम्बर चाहिँ वर्ल्ड वाइडले मान्ने गर्छ, सारा संसारले मान्ने गर्छ। हो किन भन्नुहोस् त, 25मा चाहे फेडरलले पनि छुट्टी दिने गर्छ। जुनै देशमा पनि, अमेरिका युनाइटेड स्टेटमा मात्र होइन, ब्रिटेनमा मात्र होइन, अनि फ्रान्स, त्यहाँदेखि रसियामा मात्र होइन, वर्ल्ड वाइड जहाँ पनि जानुहोस्, इभन दो बुद्धिस्ट कन्ट्रीमा पनि जानुहोस्, त्यहाँ पनि 25 डिसेम्बरलाई उनीहरूले फेडरली छुट्टी मनाउने गर्छन्। हालेलुया। किन भन्नुहोस् त, तपाईँ र मेरो जन्मदिनमा कसैले छुट्टी दिन्छ स्कुलमा? दिँदैन। तर एकैजना व्यक्तिको जन्मदिनमा मात्र सारा संसारले जन्मदिन मनाउँछ, त्यो चाहिँ येशू ख्रीष्टको। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा ह्याप्पी बर्थडे भन्नु, जिजस भन्नुहोस् ल, जिजस नभन्नुहोस् नि फेरि, जिजस भन्नुहोस् ल, ह्याप्पी बर्थडे। अलिक भएन जस्तो लाग्यो मेरो सानो। Happy birthday.
Jesus.
अनि म जिजस भन्छु, तपाईँहरू ह्याप्पी बर्थडे भन्नुहोस् ल, जिजस।
Happy birthday.
हालेलुया। किनभने जिजस येशूको मात्र सारा संसारले जन्म उत्सव मनाउँछ। आमेन। चाहे मानोस् या नमानोस्, तपाईँले अमेरिकामा हरेकको मुखमा तपाईँले चाहे सपिङ सेन्टर जानुहोस्, जुनै पनि स्टोर जानुहोस्, चाहे ख्रिस्ट मान्ने होस् चाहे नमान्ने होस्, तपाईँले एउटा कुरा पाउनुहुन्छ, मेरी क्रिसमस। त्यो चाहिँ के हो? मेरी क्रिसमस। किन? सबै संसारलाई थाहा छ कि येशू ख्रिस्टको जन्मको कारणले गर्दा सबैको जीवनमा ज्योति आएको छ भनेर। हालेलुया। सबैको जीवनमा ज्योति आएको छ भएको कारणले सबैजनाले भन्ने गर्छन् मेरी क्रिसमस। आमेन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई बताउन चाहन्छु, म भन्नेछु ह्याप्पी भन्नेछु, तपाईँहरू क्रिसमस भन्नुहोस् ल फेरि। Happy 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 Merry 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 यहाँ हाम्रो मेरी चाहिँ हाँस्दैछ, उसको नाम चाहिँ होइन यो।
Christmas. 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 Christmas.
हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो येशू ख्रिस्ट यस्तो जग्गामा जन्मिनुभयो कि सारो संसार अन्धकार थियो भन्छ बाइबलले। त्यस्तो जग्गामा पनि एउटा सानो लाइटलाई जुन म बताउन चाहन्छु, एउटा अँध्यारो रुममा तपाईँले एउटा सानो लाइट मात्र तपाईँले छिराउनु भयो, कहीँबाट सानो दुलो बनाएर छिराउनु भयो भने मानिसले त्यो सानो डटलाई देख्ने गर्छन्। किन भन्नुहोस् त? त्यहाँ ज्योति भएको कारणले गर्दा। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु कि हाम्रो यो पापी संसारमा पनि, अन्धकारको संसारमा पनि, जो चाहिँ मानिसहरूको हृदय दुष्टले भरिएको थियो, जुन चाहिँ मानिसहरूको हृदय चाहिँ पापले भरिएको थियो, मानिसको लाइफ चाहिँ पापले भरिएको कारणले गर्दाखेरि त्यस्तो अन्धकारमा पनि हाम्रो प्रभु येशू ख्रिस्टको पवित्र प्रभु येशू ख्रिस्टको जन्म हो। आमेन। म तपाईँलाई बताउन चाहन्छु, सन् 1879मा थोमस अल्भा एडिसन भन्ने व्यक्तिले सारा संसारमा पहिलो इन्भेन्ट गर्यो कि ट्युबलाइट इन्भेन्ट गर्यो थियो थोमस अल्भा एडिसनले 1979मा। त्योभन्दा अगाडि न त मानिसले बल्ब नै देखेको थियो, न त बल्ब नै बालेको थियो, कुनै पनि कुराहरू थिएन। मानिसहरूले केरोसिनबाट बत्ती बाल्ने गर्थ्यो। यो संसारमा आफ्नै मात्रै घरहरू उज्यालो हुने गर्थ्यो त्यो समयमा, बिफोर 1879मा। तर थोमस अल्भा एडिसन जन्मिनुभयो। यो सारो संसारमा जन्मेको कारणले गर्दाखेरि सारो संसारको मानिसहरूले ट्युबलाइट बालेर जग्गालाई, संसारलाई उज्यालो बनाएको छ। प्रिय, संसारलाई उज्यालो बनाएको छ। संसारमा जन्मिनु पनि मानिसहरू एउटा एउटा कुराले जन्मिने गर्छन्, एउटा एउटा कुराले जन्मिने गर्छ मानिसहरू। जसरी तपाईँले मदर टेरेसालाई हेर्नुभयो भने ऊ आफ्नो क्वालिफाइडको कारणले जन्मेको छ, हिटलर आफ्नो कारणले जन्मिएको छ। म तपाईँलाई बताउन चाहन्छु कि थोमस अल्भा एडिसन पनि सारा संसारलाई उज्यालो बनाउनको लागि जन्मिनु भएको छ। हालेलुया। त्योभन्दा अगाडि मानिसहरूले एउटा टुप्पी बत्ती बाल्ने गर्थ्यो, एउटा किरासिनबाट चल्ने लाइटहरू बाल्ने गर्थ्यो। त्योभन्दा अगाडि थिएन, इलेक्ट्रिकबाट बाल्ने केही पनि थिएन। तर थोमस अल्भा एडिसन जब जन्मिनुभयो 1879मा उहाँले सारा संसारलाई उज्यालो बनाउनु भयो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सारा संसारलाई उज्यालो बनाउनु भयो। तर पनि थोमस अल्भा एडिसनले सारा संसारलाई उज्यालो बनाए तापनि म तपाईँलाई बताउन चाहन्छु, त्यो सारा संसारको मानिसको हृदयको अन्धकारलाई चाहिँ उज्यालो बनाउन सकेन। फेरि मजाले सुन्नुहोस् है, थोमस अल्भा एडिसनले सन् 1879मा सारा संसारको जगतलाई उज्यालो बनाउनु भयो बत्ती दिएर, बत्ती ट्युबलाइट बालेर। तर सारा संसारको जगतमा भएको मानिसहरूको हृदयको अन्धकारलाई चाहिँ कुनै हालतले पनि उहाँको ट्युबलाइटले अन्धकार हटाउन सक्नु भएन, अन्धकार हटाउन सक्नु भएन। त्यसको बावजुद येशू ख्रीष्ट यो सारा संसारमा जन्मिनु भयो। आमेन। त्यही भएर बाइबलले भन्छ, यशैया 9:2ले भन्छ, अन्धकारमा हिँड्ने मानिसहरूको एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हालेलुया। ताली बजाएर हामी ख्रीष्ट येशूलाई धन्यवाद गर्नेछौँ। हेर्नुहोस् न प्रिय, थोमस अल्भा एडिसन येशूदेखि पछाडि आउनुभयो, तर पनि आए तापनि उसले मानिसलाई ज्योति दिन सकेन। अन्धकारलाई, मानिसको हृदयको अन्धकारलाई, पापको अन्धकारलाई, मृत्युको छायाबाट हिँड्ने व्यक्तिहरूलाई त्यो ज्योति दिन सक्नु भएन। तर येशू 2000 वर्ष अगाडि, 2017 वर्ष अगाडि येशू प्रभु जन्मिनुभयो यो संसारमा। जो मानिसहरू अन्धकारमा हिँडिरहेको थियो, जो मानिसहरू चाहिँ के अरे मृत्युको घाँटीबाट हिँडिरहेको थियो, जो मानिसहरूले आशा पाएको थिएन, जो मानिसहरूले निराशको जीवन जिरहेको थियो, त्यो समयमा त्यो हृदयको अन्धकारलाई हटाउनको निम्ति, त्यो हृदयको अन्धकारलाई हटाउनको निम्ति, मृत्युको छायालाई हटाउनको निम्ति यो संसारमा प्रभु येशूको जन्म भयो। हालेलुया। त्यहाँदेखि मानिसहरूले 1879देखि यता हेलोजिन बल्बहरू बाल्न थाले। अहिले सारा संसारमा तपाईँले पाउनुहुन्छ, राति पनि उनीहरूले फुटबल खेलेको पाउनुहुन्छ स्टेडियममा। दिउँसो जस्तो दिउँसो देखिन्छ त्यस्तै रातिलाई पनि दिउँसो बनाउने मानिसहरूकोमा क्षमता भयो हेलोजिन लाइट बालेर। तर त्यो हेलोजिन लाइटले पनि त्यो मानिसमा भएको अन्धकार हटाउन सक्दैन प्रिय। त्यत्रो ठुलो एरियालाई के अरे लाइट बालेर छर्लङ्ग देख्ने, एउटा सियो पनि झर्दाखेरि देख्ने लाइट बनाए तापनि मानिसको अन्धकार त्यो हेलोजिन लाइटले उज्यालो बनाउन सक्दैन प्रिय। तर हाम्रो प्रभु येशूले उहाँको जन्मले गर्दाखेरि हामीमा रहेको मृत्युको छाया, अन्धकार चाहिँ उहाँको हेलोजिन बल्बले मात्र उज्यालो बनाउन सक्नुभयो। हालेलुया। मानिसले बनाएको, प्रिय म बताउन चाहन्छु, मानिसले बनाएको हेलोजिन बल्बको तपाईँले लाइफ टाइम हेर्नुभयो भने 24/7 उनीहरूले बाल्छन्। बाल्दाखेरि पनि उनीहरूको हेर्ने हो भने एक सालभन्दा बढी थाम्दैन उनीहरूको हेलोजिन बल्बले। उनीहरूको लाइफ हेर्ने हो भने, त्यो बल्बको लाइफ हेर्ने हो भने, तपाईँले जब बल्ब किन्न जानुहोस्, बल्बको लाइफ हेर्नुभयो भने 5000 आवर भेट्नुहुन्छ, हेलोजिनको लाइफ 50,000 भेट्नुहुन्छ। तर येशू ख्रीष्ट आउनुभयो, जुन येशू ख्रीष्ट आउनुभयो, त्यो येशू ख्रीष्टले हाम्रो लाइफ इटर्निटीसम्म ज्योति दिनुहुन सक्नुहुन्छ। आमेन। हालेलुया। हेलोजिन बल्बको तपाईँले भेट्नुहुन्छ 50,000 होला म्याक्सिमम our, तर हाम्रो येशूले दिएको ज्योतिले हाम्रो अनन्तकालसम्म उज्यालो हाम्रो हृदय रहिरहन्छ। आमेन। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रिय म तपाईँलाई बताउन चाहन्छु, अन्धकारमा हिँड्ने मानिसहरूको लागि एउटा ज्योति उदाएको छ भनेको छ बाइबलले। ज्योति उदाएको छ। त्यो ज्योति चाहिँ खालि प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, बाइबलले भन्छ दाउदको सहरमा येशू ख्रीष्टको जन्म भयो भन्छ। दाउदको सहरमा किन भन्नुहोस् त? किन भन्दा दाउद मात्र यस्तो व्यक्ति हो, पहिलो व्यक्ति हो कि आफ्नो पापलाई पश्चाताप गर्ने व्यक्ति हो प्रिय। दाउद मात्र।
अनि दाउदले पश्चाताप गरेको कारणले गर्दा, राजा भएर पनि एउटा पश्चाताप हृदय भएको कारणले गर्दाखेरि परमेश्वरले पनि दाउदको राज्यबाट, दाउदको वंशबाट, दाउदको देशबाट, दाउदको सहरबाट येशू ख्रीष्टलाई जन्म दिनुभयो प्रिय। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, जो मानिसहरू अन्धकारमा हिँड्छन्, जो मानिसहरूले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्छन्, जो मानिसले आफ्नो पापलाई स्वीकार गर्छ दाउदले जस्तो, उसको हृदयमा येशू ख्रीष्टको जन्म हुन्छ भन्छ बाइबलले। हालेलुया। तपाईँले लुका 2:11मा तपाईँले पाउनुहुन्छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। जसको नाम हो ख्रीष्ट प्रभु। आमेन। अनि जुन ख्रीष्ट प्रभु चाहिँ तपाईँको जीवनमा क्षणिक मात्र रहनुहुन्न प्रिय, क्षणिक मात्र रहनुहुन्न। संसारमा कतिजना मानिसहरू जन्मिन्छन् जुनले चाहिँ फ्र्याक्सन ल्याउँछ। संसारमा कतिजना मानिसहरू जन्मिन्छन् एकता बनाउँछ। संसारमा कतिजना मानिसहरू जन्माउँछ, धेरै कुराहरू बिग्रिएर जान्छ। तर येशू ख्रीष्ट मात्र मानिसको हृदयमा, येशू ख्रीष्ट मात्र जन्मिनुभयो एक घन्टालाई मात्र होइन, 24/7, 365 days मानिसको हृदयमा बास गर्नुहुन्छ। हालेलुया। येशू ख्रीष्ट मात्र। तपाईँले कतिपल्ट आफूलाई छोडेर कतिजना व्यक्तिहरूलाई हृदयमा राख्दाखेरि तपाईँले धोका पाउनुभयो प्रिय। तर म तपाईँलाई बताउन चाहन्छु, एकजना व्यक्ति मात्र यो संसारमा हुनुहुन्छ जसको नाम हो प्रभु येशू ख्रीष्ट। जब तपाईँले आफ्नो हृदयमा 24 आवर सातै दिन राख्नुहुन्छ नि, 365 डेज राख्नुहुन्छ नि, तपाईँले जीवनमा कहिले पनि अशान्ति भेटाउनुहुन्न प्रिय। एकजना व्यक्ति मात्र हुनुहुन्छ त्यस्तो, जसको नाम हो प्रभु येशू ख्रीष्ट। हालेलुया। धेरैपल्ट हामीले शान्ति पाउनको निम्ति कतिजना हृदयमा, कतिजना व्यक्तिहरूलाई हाम्रो हृदयमा राख्छौँ, कतिवटा कुराले हामीलाई शान्ति दिन्छ भनेर हाम्रो हृदयमा राख्छौँ। तर तपाईँले एक घन्टा मात्र त्यो शान्ति र आनन्द पाउनुहुन्छ प्रिय। 24/7, 365 days तपाईँले अशान्ति पाउनुहुन्छ प्रिय। तर यस्तो व्यक्ति जन्मिनुभयो यो संसारमा जसको नाम प्रभु येशू ख्रीष्ट। 24 घन्टा, सातै दिन, 365 दिन जब तपाईँले हृदयमा जन्म दिनुहुन्छ नि प्रभु येशू ख्रीष्टलाई, तपाईँले नेभर कहिले पनि तपाईँले अशान्ति भेट्नुहुन्न कहिले पनि। किनभने येशू प्रभु मात्र यस्तो व्यक्ति हुनुहुन्छ, हर समय 365 दिन नै 24 घन्टा सातै दिन उहाँले मात्र मानिसको हृदयलाई शान्ति बनाउनुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो प्रभु येशू ख्रीष्टको जन्म बाइबलले भन्छ, मत्ती 1:18 भन्छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उनकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनकी विवाह हुनुभन्दा अगाडि नै मरियम पवित्र आत्मा र गर्भवती भएकी थिइन् भन्छ। हालेलुया। हरेक मानिस बाबा र आमाको प्रेमबाट जन्मिन्छन्, तर एकैजना व्यक्ति मात्र पवित्र आत्माबाट जन्मेको छ। अनि जो व्यक्ति चाहिँ पवित्र आत्माबाट जन्मेको छ, त्यो व्यक्तिको जीवनबाट कहिले पनि खराबी जिन्दगी बग्दैन, कहिले पनि खराबीको कुरा निस्किँदैन। जो पवित्र आत्माबाट जन्मेको छ, त्यो व्यक्तिकोबाट कहिले पनि अशान्तिको कुरा जन्मिँदैन। जो मानिसहरू पवित्र आत्माबाट जन्मिन्छ, त्यो व्यक्तिमा कहिले पनि निराशा हुँदैन। जो व्यक्तिको जीवनमा, जो व्यक्ति पवित्र आत्माबाट जन्मिन्छ, न त त्यहाँ त गरिबी हुन्छ, न त अशान्ति हुन्छ, न त घटी कमी हुन्छ। तर एकैजना व्यक्ति जो येशू ख्रीष्ट पवित्र आत्माबाट जन्मिनुभयो, न त गरिबी छ, न त अशान्ति छ, न त रोग छ, न त बिराम छ, न त कुनै कष्ट छ, न त केही न केही छ। एकजना व्यक्ति येशू ख्रीष्ट। आमेन। हालेलुया। पवित्र आत्माबाट जन्मिएको व्यक्तिमा कुनै पनि खोट हुँदैन प्रिय। मानिसबाट जन्मिएको मानिसमा मात्र खोट हुन्छ, तर येशू मात्र यस्तो जन्मिनुभयो। संसारमा एकैजना व्यक्ति मात्र हुनुहुन्छ यो संसारमा पवित्र आत्माबाट जन्मिने। अनि न त अब जन्मिने नै हुन्छ, न त भोलि जन्मिनुहुन्छ, न त आज जन्मिनुहुन्छ, न त भोलि जन्मिनुहुन्छ। उहाँ हरेकको हृदयमा 2017 वर्ष अगाडि जन्मिसक्नु भएको छ। हालेलुया। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जसरी दाउदको सहरमा दाउद यति पश्चातापी हृदय लिएर आयो, अन्तिममा परमेश्वरले दाउदको राज्यबाट, दाउदको सहरबाट प्रभु येशूलाई जन्म दिनुभयो। आमेन। जब जब मानिसले यो संसारमा आफूलाई पापी भनेर स्वीकार गर्छन्, परमेश्वरको राज्यमा म चाहिँ अन्धो रहेछु भनेर, म चाहिँ अशान्तिले भरिएको रहेछु भनेर, ममा चाहिँ पाप रहेछ भनेर जब मानिसले महसुस गरेर प्रभु येशू ख्रीष्टको राज्यमा आउँछ नि, प्रभु येशूलाई हृदयमा जन्म दिन्छ नि, प्रिय, म तपाईँलाई बताउन चाहन्छु, दाउदले भनेअनुसार कुमारको जीवनबाट पनि येशू ख्रीष्टको जन्म भएको छ। एस्थरको जीवनबाट पनि येशू ख्रीष्टको जन्म भएको छ। प्रवीणाको जीवनबाट पनि येशू ख्रीष्टको जन्म भएको छ। हालेलुया। दाउदको मात्र होइन, हाम्रो जीवनबाट पनि प्रभु येशू ख्रीष्टको जन्म भएको छ। हालेलुया। किन भन्नुहोस् त, दाउद मात्र संसारमा यस्तो राजा, आफ्नो पापलाई पश्चाताप गर्ने राजा, अनि उसको सहरबाट परमेश्वरले येशू, पवित्रबाट जन्मिएको येशूलाई त्यो जग्गा, त्यो सहरबाट जन्माउनु भयो। आज हामी पापी छँदै, पापी छँदै पनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, it doesn't matter. यदि हामी पापमा छौँ भने, यदि हामी कुनै कुरा अन्धकारमा हिँडिरहेको छौँ भने, प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जो मानिसले पापलाई स्वीकार गरेर आउँछ नि, त्यसकोबाट पनि येशू ख्रीष्ट जन्मिनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। आज 2010मा मैले येशू प्रभुलाई ग्रहण गरेँ, मुक्तिदाता भनेर ग्रहण गरेँ, मेरो जीवनबाट पनि येशू ख्रीष्टको जन्म भएको छ। हालेलुया। आउनुहोस्, उहाँलाई फेरि पनि ठुलो ताली बजाएर धन्यवाद। यही कुरा बताउन चाहन्छु प्रिय, थोमस अल्भा एडिसनले बल्ब बनाउनु भयो, त्यहाँदेखि पछाडि मानिसहरूले हेलोजिन बल्बहरू बाल्नुभयो, रातिलाई अँध्यारो, रातिलाई उज्यालो बनाए, खेल्ने कुराहरू स्टुडियोमा पनि राति पनि बल खेल्न सक्ने बनाए। तर अन्धकारमा रहेको मानिसहरूलाई उसको हेलोजिन बल्बले त्यो ज्योति दिनु सकेन, त्यो उज्यालो दिनु सकेन। त्यो माध्यममा मात्र एकजना व्यक्ति जन्मिनु भयो, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ अन्धकारमा हिँडिरहेको मानिसहरू, मृत्युको छायाबाट मृत्युको छायाबाट हिँडिरहेको व्यक्तिहरूमा बाइबलले भन्छ, एकजना व्यक्तिको जन्म भएको छ। त्यो व्यक्तिको नाम हो येशू। आमेन। हालेलुया। यही कुरा बताउन चाहन्छु आज।